देखि साउन 26 गतेसम्म ललितपुर महानगरपालिका वडा नम्बर 23 र 24 को सह आयोजनामा ललितपुर महानगरपालिका वडा नम्बर 15 र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्ला शाखाको विशेष सहयोगमा आयोजना हुने महोत्सव स्थानीय स्तरको कृषि, प्राकृतिक स्थलहरू, धार्मिक स्थलहरू, सांस्कृतिक सम्पदाहरूको चिनारी दिने, विशेष गरी ललितपुर महानगरपालिका वडा नम्बर 23 र 24 को विभिन्न महिला समूहहरूद्वारा स्थानीय निकायबाट लिएको सिपमूलक तालिमबाट उत्पादित व्यावसायिक सरसामानहरू, हस्तकलाका सामानहरूको साथै महिला समूहबाट उत्पादित वस्तुहरूलाई विशेष गरी प्रचार प्रसार गरी आवश्यक बजारीकरण गर्ने र 23 नम्बर वडा अन्तर्गत यस्ता महिला समूहहरूलाई वडा नम्बर 23 को समन्वयमा निशुल्क 20वटा स्टल उपलब्ध गराइदिने, सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यका साथ ललितपुर महानगरपालिका वडा नम्बर 23 रिजेन्ट स्कुलको जेम्स स्कुल अगाडि हुने ललितपुर सांस्कृतिक तथा व्यापार महोत्सव 2081 मा महोत्सवको आकर्षणको रूपमा विभिन्न व्यापारिक स्टलहरू, स्थानीय उत्पादनका स्टलहरू, बाल उद्यानका सामग्रीहरू, स्थानीय तथा राष्ट्रिय कलाकारको बेजोड सांस्कृतिक प्रस्तुति रहनेछ। उक्त महोत्सव अवधिभर 1 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। स्टल स्थानीय व्यवसायहरूले लिन चाहेमा 10% छुटको व्यवस्था गरिनेछ। प्रवेश निशुल्क गरिनेछ। यस महोत्सवमा चाहिँ हामीले सम्भवतः यो नेपालमै पहिलोचोटि होला, 16 दिनको महोत्सवमा 4 दिन चाहिँ शुल्क राख्ने छ भने अरू दिनमा चाहिँ प्रवेश निशुल्क हुनेछ। त्यो दिनमा चाहिँ हुन त हरेक दिन हजुरको 4-5 जना राष्ट्रिय कलाकार हुन्छ, तर यो 4 दिनमा चाहिँ विशेष 5-7 जना राष्ट्रिय कलाकार हुने भएर यो 4 दिन चाहिँ प्रवेश शुल्क रु 100 लाग्नेछ। अन्तमा ललितपुर सांस्कृतिक तथा व्यापार महोत्सव 2081 समग्र ललितपुरको पर्यटकीय विकास, आन्तरिक व्यापार, लोक सांस्कृतिक संरक्षण र प्रवर्धन गर्नका लागि आयोजना हुने यस महोत्सव सफल पार्नका लागि यस स्थानका विभिन्न सङ्घ संस्थाहरू, महिला समूहहरू, आमा समूहहरू, टोल सुधार समूहहरू, टोल सुधार समितिहरू, भजन मण्डलहरू, विभिन्न खलहरू, स्थानीय क्लबहरू र विभिन्न पार्टीका राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, विशेष गरी आदरणीय पत्रकार मित्रहरू र सबैमा यस सबैमा सहयोगको विशेष अपिलसहित प्रेस विज्ञप्ति जारी गर्दछौँ। यसमा मुख्य आयोजक कला सांस्कृतिक संरक्षण ललितपुर, सहआयोजक ललितपुर महानगरपालिका वडा नम्बर 23, सहआयोजकमा ललितपुर महानगरपालिका वडा नम्बर 24, विशेष सहयोगमा ललितपुर महानगरपालिका वडा नम्बर 15, नेपाल मेला महोत्सव सङ्घ। यसमा विशेष सहयोगीमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्ला शाखा र आयोजकमा संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रणाली रहनेछ भने सांस्कृतिक सह संयोजक यस कार्यक्रमका सुभाष महतजी हुनुहुनेछ। त्यसलाई बिक्री वितरण पनि गर्ने मेन उद्देश्य चाहिँ यसको साथ हामीले यो महोत्सव गर्न लागेका छौँ। त्यसको साथसाथै स्थानीय स्तरको कलाकारहरूलाई चाहिँ राष्ट्रिय स्तरको कलाकारलाई लानका लागि हामीले विशेष प्राथमिकता साथ उहाँहरूलाई दैनिक हामीले 4 देखि 5 घन्टा स्टेजमा कुनै पनि समयमा यहाँको स्थानीय गायन, डान्स सबैलाई हामीले यस महोत्सवमा उहाँहरूलाई प्रवेश दिनेछौँ। आदरणीय सरहरूले राख्नुभएको जिज्ञासामा चाहिँ म केही कुराहरू राख्न लाग्छु। जग्गाको विषयमा भन्नुभयो थियो, जग्गा चाहिँ यहाँ हाम्रो यो सार्वजनिक होइन, स्थानीय व्यक्तिको जग्गा हो। उहाँहरूले चाहिँ यो जग्गा चाहिँ निःशुल्क नै उपलब्ध गराइदिनु भएको छ। यहाँ जो जसको जे जति जग्गा छ उहाँहरूले 5-7 जनाको जग्गा छ, उहाँहरूले सबैजना भएर यो जग्गा चाहिँ हामीलाई निःशुल्क उहाँहरूले उपलब्ध गराइदिनु भएको छ। अनि हजुरहरूले भन्नुभयो जस्तै यो स्टलको भाडा राख्ने, भाडा नतिरिकन जाने भन्ने कुरा भयो। हाम्रो 23 नम्बर वडामा चाहिँ हामीले के भनेको थियो भने हामीले 23 नम्बर वडामा चाहिँ विशेष गरी कृषि पनि पर्छ, त्यसमा उन्नत जातको बिउ बिजनहरू, त्यसलाई उहाँहरूले यो निःशुल्कै हो। 23 वटामा समन्वय गर्नु पर्यो र त्यहाँ समन्वय गरेपछि स्थानीय उत्पादनलाई चाहिँ विशेष पारेर तिनीहरूलाई निःशुल्क नै गर्ने हो। जस्तै तपाईँको कृषिकोलाई चाहिँ अब स्थानीय यदि वडाबाट नआए नि हाम्रो खण्डमा आए नि त्यसलाई 50% डिस्काउन्ट हुन्छ, अरूलाई लिने भन्दा 50% डिस्काउन्ट हुन्छ। कृषि, हस्तकला यिनीहरूलाई चाहिँ 50% जुनै पनि मेला महोत्सवमा त्यही हुन्छ। त्यसपछि लिएर गएर हजुरले यो जुन अनुमानित खर्चको कुरा गर्नुभयो, खर्च चाहिँ तपाईँको हामीले अहिलेसम्म स्थानीय सरकारहरूले हामीलाई आवश्यक अनुमति उहाँहरूले उपलब्ध गराइदिनु भएको छ भने हामीलाई यसलाई प्रायोजक, सहप्रायोजक, नेपाल सरकार र स्थानीय सरकारबाट कुनै पनि आर्थिक अथवा भौतिक कुनै पनि किसिमको सहयोग हामीले आएको पनि छैन र हामीले अपेक्षा पनि राखेको छैनौँ। यसमा खर्च कसरी जुटाउने भन्नुभयो, खर्च जुटाउँदाखेरि चाहिँ हामीले जुन 4 दिनको कुरा गरेका थियौँ, हामीले 4 दिन पनि हजुरको लगभग नेपालको 60 देखि 70 राष्ट्रिय कलाकार, नेपालको चर्चित कलाकार यहाँ हुनुहुन्छ। 4 दिन चाहिँ विशेष हो। त्यो विशेष 4 दिनको गेट टिकट एक दिनको 100, त्यो 4 दिनको दिनको एकजनाको जम्मा 100 मात्रै हो।
त्यो गेट टिकट अनि यो स्टलहरू तपाईँको 100वटा जति बनेको छ, यसमा केही नभए 70-80 जति बुक भइसकेको छ। र यो बाल उद्यानको कुरा गर्दा बाल उद्यान चाहिँ आजको दिनसम्म नेपालमा चाहिँ यहाँ नभइकन विभिन्न जिल्लामा चाहिँ लगभग तपाईँको यो विशेष चाडपर्वको रूपमा उद्योग वाणिज्य सङ्घ अन्य जिल्लाको हकमा उद्योग वाणिज्य सङ्घ होटल व्यवसाय सङ्घले चाहिँ एउटा महोत्सव लाउँथ्यो उद्योग वाणिज्य सङ्घको आयोजनामा। त्यसमा चाहिँ यो बाल उद्यान फन पार्क सबै भारतबाट आउँथ्यो। त्यसले सम्पूर्ण कामदार पनि भारतीय अनि आम्दानी पनि भारत जान्थ्यो। तर यो चाहिँ होइन, यो चाहिँ हाम्रो यो नेपालको स्वदेशी लगानीमा र सबै स्वदेशी यो कामदारहरू हुन्। यही भैँसीपाटी सैबुको राजेश अधिकारी र राजु अधिकारी भन्ने सरहरूको स्वयं आफ्नो सामान हो। यसको चाहिँ 2 पैसा पनि बाहिर जाँदैन। यसमा चाहिँ प्रवेश शुल्क हुन्छ, पिङ खेलेको 150 हुन्छ, त्यो कोलम्बस खेलेको 150 हुन्छ, रेल खेलेको 100 हुन्छ र बच्चाहरू खेलेको 50 र 100 हुन्छ। त्यसलाई हामीले खर्चको पाटो चाहिँ त्यताबाट धान्ने र त्यो 3-4वटा कुरा छ। होटलको कुरा गर्नु, होटलमा चाहिँ विशेष गरी हामीले विभिन्न समुदायहरूको जस्तै नेवारी खाजाको परिकारको पहिलो त हामीले यहाँको समुदायलाई नै दिने हो। नेवारी खाजाको स्टलहरू अनि अरू समुदायको स्टलहरू, यहाँ 4वटा होटलको स्टलहरू रहनेछ। त्यसमा चाहिँ फ्रुटको स्टलहरू सबै हुनेछ। अनि यो जुन वोट 23 र उसको 24को सहआयोजकको कुरा गर्नुभयो उहाँहरूले, हिजो सायद 2 गते होला हामी वडामा बसेको थियौँ। वडामा चाहिँ एउटा मूल समारोह समिति भनेर, महोत्सव मूल समारोह समिति भनेको थियो। त्यसमा चाहिँ एकजना कसैलाई इमर्जेन्सी हस्पिटल लानु पऱ्यो, वडा अध्यक्ष जानुभयो र जनप्रतिनिधि सबै त्यहाँ गएको कारणले उहाँहरू आउन पाउनु भएन। यसमा सहआयोजक चाहिँ उहाँहरू रहनुभएको, सबै कुरा गर्नुभएको कारणले गर्दाखेरि र अरू पार्किङको व्यवस्थापन, पार्किङमा पनि यहाँ स्थानीय क्लबलाई चाहिँ अब हामीले निःशुल्क दियौँ भने ठिकै छ, हामीले निःशुल्क उपलब्ध गरायौँ भने त्यसमा व्यवस्थापनलाई कठिनाइ हुन्छ भनेर केही थोरै शुल्क राखेर पार्किङ व्यवस्थापन चाहिँ स्थानीय क्लबलाई दिएको छौँ। र यस विषयमा जस्तै 23 र 24को हकमा चाहिँ केही आफ्ना सानो भनाइ राखिदिनुलाई चाहिँ हाम्रो 23 नम्बर वडाबाट जनप्रतिनिधि ज्यू आउनुभएको छ, उहाँलाई चाहिँ म यस माइक्रोफोन हस्तान्तरण गर्छु।
सर्वप्रथम सबैलाई नमस्कार। यस कार्यक्रमका सभा अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्णजनालाई नमस्कार। यो ललितपुर महोत्सवको आयोजना चाहिँ हाम्रा आदरणीय दाईहरूले गर्नुभएको छ। यसको सहआयोजकको रूपमा चाहिँ हामी 23 नम्बर।
ललितपुर सांस्कृतिक तथा व्यापार महोत्सवको चाहिँ पत्रकार सम्मेलनमा मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण सरहरू, पत्रकार साथीहरू, उपस्थित हाम्रो 23 वडावासी दिदीबहिनी दाजुभाइहरू तथा ललितपुरभरिबाट पाल्नुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ म मेरो व्यक्तिगत तर्फ वडा कार्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि यो हाम्रो लोक सांस्कृतिक तथा व्यापार महोत्सव यो हाम्रो धापाखेलमा पहिलोचोटि हुन गइरहेको हो। यति ठुलो भव्य मेला हुन गइरहेको छ। यसमा चाहिँ विभिन्न प्रकारका हाम्रो यसमा फोकस चाहिँ के को लागि छ भन्दाखेरि यहाँबाट हाम्रो स्थानीय निकायमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूले उत्पादन गर्नुभएका सामानको बिक्री कक्षलाई चाहिँ हामी धेरै मात्रामा फोकस गर्नेछौँ। त्यसबाट चाहिँ के हुन्छ भने हामी ललितपुर महानगरपालिका मात्र होइन, विभिन्न स्थानीय निकायले चाहिँ महिलाहरूको लागि चाहिँ आयमूलक कार्यक्रमहरू भनेर, सिपमूलक कार्यक्रम भनेर विभिन्न तरिकाका ट्रेनिङहरू विगत धेरै वर्षदेखि धेरै पैसा पनि त्यसमा लगानी भइरहेको छ स्थानीय निकायको, नेपाल सरकारको। त्यसलाई चाहिँ व्यापारीकरण बजारीकरण गर्ने तरिकाहरू कहाँबाट कसरी भन्ने कुराहरूमा चाहिँ धेरै पछि परेका छौँ हामीहरू। उत्पादनको ट्रेनिङ चाहिँ दिन्छौँ। उत्पादन लिमिट मात्रामा कस्तो हुन्छ भने हाम्रो घरमा प्रयोग गर्न पुग्ने मात्रै उत्पादन भइरहेको, बिक्री व्यापारको लागि चाहिँ उत्पादन त हामीले कमै मात्र गर्छौँ, किन बजार व्यवस्थापन सम्बन्धी हामीलाई राम्रोसँग जानकारी नभएको कारणले गर्दाखेरि। सोको लागि चाहिँ अब यहाँ जुन व्यापार महोत्सव हुन लागिरहेको छ, यहाँ हजुरहरूले उत्पादन गरेका सामानहरू बिक्रीको लागि चाहिँ यहाँ स्टलहरू तपाईँहरूलाई कति स्टलहरू उहाँले हाम्रो स्थानीयको लागि भनेर अलि छुट मात्रामा कति कुराहरू स्टलहरू दिन लागिराख्नु भएको छ। त्यसमा चाहिँ हाम्रो स्थानीयले उत्पादन गरेका सामानहरू राखेर त्यसमा अब यो नेपाल अधिराज्यभर यो कार्यक्रम मार्फत चाहिँ के भन्न चाहन्छु, नेपाल अधिराज्यभर हाम्रो यता स्थानीय निकायमा पनि यतिको उत्पादन हुन्छ, यति चाहिँ हामी व्यापारको लागि चाहिँ हामी चाहिँ जहाँ पनि हाम्रो सामान पुऱ्याउन सक्छौँ, यति क्वालिटीको सामान हामीले आफ्नै घर घरमा बसेर पनि बनाउन सक्छौँ भन्ने प्रचार पनि गर्नु छ। र साथै यस जुन व्यापार मेला हुन गइरहेको छ, यस व्यापार मेलालाई चाहिँ हामी सबैजना मिलेर, हामी वडा कार्यालय मात्र सकिँदैनौँ, सबै यहाँका स्थानीय उपस्थित भएका तथा आफूसँग नजिक रहेका छर छिमेक दिदीबहिनीहरू दाजुहरूलाई पनि यो विषयमा चाहिँ जानकारी गराई चाहिँ यस हाम्रो यस हुन गइरहेको ललितपुर सांस्कृतिक तथा व्यापार महोत्सव चाहिँ सफल बनाइदिनको लागि चाहिँ सबैजना यसरी नै निरन्तर लागिराख्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।